देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2078 साल फाल्गुन 17 गते मङ्गलबारको दिन, आज महाशिवरात्रिको दिन हुनाले श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाट यस मन्दिर परिसरमा उभिएर मैले आजको सामग्री पठाउन गइरहेको छु। हामीले सदैव वैदिक सनातन धर्म संस्कृति संस्कारहरूको विषयमा जनजागरण अभियानहरूमा उभिरहेको हामी यिनै आवाजबाट तपाईँ सबैलाई बताउँदै गर्दा आखिर वैदिक शास्त्रहरूको मूल्य र मान्यताहरूमा अडिएर जुन प्रकारको हामीले वैदिक विज्ञान अनुसन्धान वर्ष 2078लाई देख्दै गइरहेका छौँ, तिनै अन्तर्गत यस वर्षको महत्त्वपूर्ण स्थिति भनेको कि श्री नीलकण्ठ महादेवको एउटा दिव्य विशाल मूर्ति श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटलाई दिइँदैछ। हामीले हाम्रो वैदिक शास्त्रहरूलाई जुन प्रकारले अन्याय गरेका छौँ अथवा वैदिक शास्त्रलाई हामीले जुन प्रकारले अज्ञान र अनजानताबाट पर पर मिल्काइरहेका छौँ, त्यहाँ हामी उभिएर तपाईँहरूलाई जनजागरणको आवाजहरूसहित यी देवालय र तीर्थहरू जे जति छन् ती सबै धार्मिक शैक्षिक वातावरणका निमित्त हुन्। तपाईँ सबैले यही बुझिदिनुहोला। र जुन हाम्रो जीवन शक्ति, आत्मशक्ति, चेतन शक्ति, प्राण, मन, बुद्धि, 10 इन्द्रिय र यो भौतिक शरीर, यही नै वास्तवमा हाम्रा निमित्त बुझ्न योग्य विषय हो। यही नै हामी सबैका लागि एउटा महान तीर्थ पनि हो र महान धाम पनि हो। हामी यस धाम र तीर्थलाई यदि बुझेनौँ भने र यिनको सदुपयोग गर्न जानेनौँ भने हाम्रा यी देवालय र तीर्थहरू जड हुन् र यी कला हुन्। र हामीले जुन कलाहरू हाम्रा हातका हस्तकलाहरू देखाइरहेका छौँ, तपाईँ यी हस्तकलाहरूमा उल्झिनुभयो र आफूलाई भुल्नुभयो। ईश्वरलाई त सम्झनु भएको थियो तर आफूलाई भुलिदिनु भयो भने पनि तपाईँलाई एउटा अन्यलको वातावरणमा पुग्न विवश हुनुपर्नेछ। त्यसैले हामीले आजको यस शिवरात्रि महापर्वमा एउटा आवाज यो पनि गर्नेछौँ कि यी देवालय र तीर्थहरू वैदिक सनातन धर्म संस्कृतिका धार्मिक शैक्षिक वातावरण दिनका निमित्त सहायक छन्। यथार्थमा ईश्वर, भगवान, देवताहरूको विषयमा त हामीले वैदिक शास्त्रको मूल्य मान्यतामा उभिएर नै विचार गर्नुपर्ने हुन्छ। हामीले विचार गर्न गइरहेको बेलामा हामीलाई समय र ती पात्रहरूको विषयमा मागियो र तिनै कारणले गर्दा आज हामी जुन परिस्थिति र वातावरणहरूको अनुभवहरू गरिरहेका छौँ त्यो हामी यहाँ बुझ्न गइरहेका पनि छौँ र बुझी पनि रहनेछौँ। र सत्यता हामीसँग के छ भने हामी अगाडि तीर्थ देखाउँदै जानेछौँ।
अहिले म अब बिस्तारै यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गमतर्फ गइरहेको छु र आज मैले यहाँको वस्तुस्थिति र परिस्थितिहरूलाई पुनः फेरि तपाईहरूका सामु देखाउनका निमित्त यो सबै समग्र दृश्य भिडियोहरू बनाइरहेको छु। र अब म बिस्तारै हाम्रो नीलकण्ठ महादेव मन्दिर परिसरतर्फ जाँदैछु, किनकि आज शिवरात्रिको दिन हुनाले, महाशिवरात्रि पर्व हुनाले हामीले यहाँका दृश्य भिडियोहरू र यहाँ भएका जे जस्ता वातावरणहरू छन् ती सबैलाई तपाईहरूलाई सुनाउनु पर्ने हुनाले पनि म त्यतै जाँदैछु। र मलाई के विश्वास छ भने तपाईँ यी दृश्य फुल बगैँचाहरू देख्दै एउटा के जीवनको अनुभव गर्नुहुनेछ भने कि वास्तवमा यो देवालय र तीर्थलाई हामीले दर्शन गर्न जानुपर्ने हुन्छ, बुढी गण्डकी र त्रिशुलीलाई सम्मान दिन जानुपर्ने हुन्छ। यिनै विचारहरू साथ म यहाँ अहिले नीलकण्ठ महादेवको परिसरमा आइपुगेको छु र यो परिसरमा जुन वातावरण छ, यो वातावरणको र माथिल्लो परिवेश र वातावरणहरूमा जुन हामी देखिरहेका छौँ, यी सबै देवालय र तीर्थहरू र हाम्रा यी कार्यहरू, यसरी यहाँ पूजा पद्धतिहरू हामीले जे जस्तो पनि परिकल्पनाहरू गऱ्यौँ र जे जस्तो पनि हामीले यहाँ निर्माणहरू गरिरहेका छौँ, ती सबै दृश्यहरू अब यहाँ तपाईँले देख्दै जानुहुनेछ। अब मैले यहाँको विस्तृत रूपले बनाउनका निमित्त गइरहेको हुनाले अब तपाईँसँग म फेरि नजिकिएको छु, किनकि म अहिले मन्दिर परिसरतिर आइरहेको छु र यहाँ मन्दिर परिसरमा जुन दृश्यहरू छन्, यहाँ सबभन्दा पहिले तपाईँ गणेशलाई देख्नुहुनेछ, त्यसपछि तपाईँले यहाँ सरस्वतीलाई पनि देख्नुहुनेछ। यो सबै हस्तकलाहरू यसै मान्छेले नै बनाएका हुन् भनेर बुझिदिनुहोला। र यहाँको दृश्य यी सप्त ऋषिहरू हुन् र यी सप्त ऋषि पनि हस्तकला हामीले यहाँ यसरी नै देखाइरहेका छौँ। र यहाँ राखिएका यी बोर्डहरू छन् र यी दृश्यहरू छन् अनि यी सबै सबै कुराहरू यहाँ हामी देख्न पाउँछौँ। आज म बृहत रूपले यहाँको दृश्य भिडियोलाई देखाउँदै जान खोजिरहेको छु र यी दृश्यहरूसँग म आफूलाई पनि उभ्याइरहेको छु। म अहिले नीलकण्ठ महादेवको मूर्ति मन्दिरको नजिकमा छु र यहाँ पूजा गर्नेहरूले देवी भगवतीको लागि यो स्थान हो। हाम्रो यहाँबाट देखिने गङ्गा यस प्रकारको छ। तपाईँ कसरी देख्दै हुनुहुन्छ? म यसरी नै देखिरहेको छु। हामी सबैले यसरी नै बुझिरहेका छौँ। र अब हामी अगाडि जाँदै गरौँ। यो स्टोर पनि हो र हामी यहाँ केरा फुल बारीहरू यसरी सजाइ पनि रहेका छौँ र तपाईँलाई यो दृश्य देखाइ पनि रहेका छौँ। म मन्दिरबाट अब तल गङ्गाजीतर्फ जाँदैछु र गङ्गाजीतर्फ जाने प्रसङ्गमा मैले तपाईँहरूलाई आज सङ्गमसम्म पनि पुर्याउने हुनाले अलिकति बेग लिनुपर्ने हुन्छ र म त्यहाँ जाने नै छु। त्यसकारणले म यहाँको अहिलेको वर्तमान बाटोका दृश्यहरू पनि मैले देखाइदिन्छु र यहाँका आजको वस्तुस्थिति र प्रस्तुतिहरू यिनै हुन् र यी सबैलाई तपाईँले देख्दै जानुहुनेछ। र म अहिले यहाँ रहेका हनुमान आदि मूर्तिहरूसहित जुन दृश्यहरू छन्, यो बरपिपल गङ्गाजी त छँदैछ। अब यी सबै देख्दै देख्दै हामी अहिले यहाँ लगाइएको धुपीको वृक्षबाट हुँदै अगाडि गइरहेका छौँ र हामी यहाँ जुन देख्दैछौँ, अब हामी अगाडि अगाडिबाट यी सबै वृक्षहरू र मूर्तिहरू देखाइनेछ। र अब यो फुलबारी बगैँचा यथार्थमा गौरीकुण्ड नाम गरेको यही नै तीर्थ हो। ए गौरीकुण्ड होइन कि यो हाम्रो गौरीशङ्कर घाट नामको यो फुलबारी बगैँचा सहितको तीर्थ हो। र अब म तपाईँलाई अब सिधै गङ्गाजीतर्फ लिएर जाँदै पनि छु र यहाँका जुन दृश्य भिडियोहरू छन् ती सबैलाई म यहाँ संक्षिप्त रूपले देखाइ पनि रहेको छु। तपाईँ आज त्यो माथिदेखि तलसम्म जुन जे जति पनि दृश्यहरू देख्दै हुनुहुन्छ र यो अब एकदमै म बिल्कुल मैले भनिरहने गरेको यो रामेश्वर शिवलिङ्ग आज पनि यहाँ अहिलेसम्म हामी पूजातिर गइरहेका छैनौँ। त्यसै कारणले यहाँको शिवलिङ्गको जुन दृश्य हो त्यो दृश्य तपाईँलाई देख्न योग्य हुनेछ र म देखाइ पनि रहेको छु। अब म एकदमै गङ्गाजीको किनारमा आइपुगेँ र त्यस गङ्गाजीको किनारबाट मैले तपाईँलाई यहाँको यो तल देखिने मन्दिर हो भने त्यो माथि देखिने नीलकण्ठ महादेवको मूर्ति हो, देख्नुभयो। अब म एकैछिन फेरि सङ्गमतिर जाँदैछु। त्यसैले अब म बिस्तारै गङ्गाजीको किनार किनार हुँदै अब अगाडि जाँदैछु। यहाँको मनोहर दृश्य र रूपहरू मैले तपाईँहरूलाई देखाउँदै गर्दा म आफू पनि परिचालित भइरहेको छु र देखाइ पनि रहेको छु। अब तपाईँ कसरी बुझ्नुहुन्छ यो त तपाईँको मूल्याङ्कनको विषय रहनेछ। र हामी यसरी नै यहाँको गङ्गा दृश्यसहित नजिक नजिकबाट म स्पिड स्पिडमा गइरहेको छु र मलाई के विश्वास छ भने हामीले यो दृश्यहरू देखाउँदै गर्दा तपाईँलाई कहिले पनि बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम घुम्न इच्छा लाग्यो भने यो भिडियोलाई देखेर पनि तपाईँलाई सहयोग मिल्नेछ। यो अगाडि देखिने जुन पुल हो यो गोर्खा र धादिङ जोड्ने पुल हो र यो बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम हो र हामी यसैमा अहिले घुमिरहेका छौँ र विचार गरिरहेका छौँ। सत्यलाई त्यति सजिलै बुझ्न सकिँदैन, जीवनलाई त्यति सजिलै बुझ्न सकिँदैन र हामीले हाम्रो अध्यात्म जीवनका ऊर्जाहरू त्यति सजिलै पाउन सकिँदैन। हामीले गर्ने कर्महरूबाट पुण्य त्यति सजिलै प्राप्त हुन सक्दैन। पुण्य हुनु भनेको हाम्रो जीवनमा सफलताका लागि आवश्यक पर्ने एक प्रकारको हर्मोन टोनिक पनि हो। त्यो हर्बल टोनिक हुन्छ, त्यो हर्बल टोनिक जस्तै यस प्रकारका आध्यात्मिक ऊर्जाहरूले हाम्रो जीवनमा एउटा हर्मोन, सकारात्मक हर्मोनको विकास गर्छ र त्यस हर्मोनले हामीलाई जीवनमा कैयौँ सफलताको अनुभव दिने गर्दछ। म अहिले एकदम गङ्गाजीको किनारबाट सङ्गमतर्फ हिँडिरहेको छु र ती सङ्गममा हिँडिएको जलाशयको वातावरणहरूलाई मैले सकेसम्म तपाईहरूलाई देखाउने नै प्रयास गरिरहेको छु र म सिधै अहिले गङ्गाजीको एकदमै तटवर्ती क्षेत्रबाट गइरहेको छु र यस समयमा मैले मातालाई पनि पुकार गरिरहनुपर्छ, किनकि म अहिले बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गमतर्फ गइरहेको छु। देवी प्रपन्ना तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमेश्वरी देवी चराचरस्य।
म तीव्र गतिले हिँडे पनि मेरा भिडियोहरूले यहाँका दृश्यहरू देखाइरहेको छ र म शरणागत दीनार्थ परित्राण परायण सर्वस्यार्ते हरे देवी नारायणि नमस्तुते। नारायणि नमस्तुते। श्री दुर्गायै नमः। चन्द्रोभासितशेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्पै भूषितकण्ठकर्णविवरे नेत्रोदवैश्वानरे दन्ते तं केतसुन्दरं वरदरे त्रैलोक्यसारे हरे मोक्षार्थं कुरु चित्तविरतिमचलं मन्न किं कर्मभि मन्न किं कर्मभि। अहिले म ठिक बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा आइपुगेको छु र मैले यहाँका दृश्यहरू तपाईलाई देखाइरहेको छु। मैले एउटा अध्यात्म जीवनलाई एउटा एक्लो मागन्ते जीवनबाट जुन प्रकारले अनुभव गरेँ, आज महाशिवरात्रिको दिन, आजभन्दा अर्थात् 2052 सालको महाशिवरात्रिमा मैले परमहंस सन्यास दीक्षा लिएको थिएँ। त्यो गङ्गा भागीरथी, त्यो ब्रह्म विद्यापीठ कैलाश आश्रम, आखिर मैले गुरुहरूका जुन परम्पराहरू छन् त्यो भोगवादी देखेँ र वैदिक शास्त्रलाई उनीहरूले नचाहिरहेको देखेँ र वैदिक विज्ञानलाई प्रयोग अनुसन्धान नगरिएको हुनाले नै मैले मेरो एक्लो मागन्ते जीवनलाई के जाने कता कता अल्पत्र्याउँदै र अत्यन्त कठिनमय कष्टमय जीवनहरूमा उभिएर पुनः 2078लाई वैदिक विज्ञानको अनुसन्धान वर्ष बनाउन पुगेँ। जुन आजको यो सब बाणीहरू मैले यिनै माताका आशीर्वाद जुन उपदेश र शिक्षाहरूबाट बोलिरहेको छु। जब माता मलाई शिक्षा दिनुहुन्छ, त्यो माताले दिएका शिक्षाहरूलाई मैले जीवनमा अत्यन्त आत्मबल मनोबल बढाउँदै देवालय र तीर्थहरूको सङ्कल्प पनि गरेको छु र ती देवालय र तीर्थहरूलाई संरक्षण गर्ने जुन दैवी र प्रकृति नियम र विधिहरू छन्, जुन वैदिक शास्त्रसम्मत छन्, दुष्ट मूर्ख घमण्डीहरूलाई हामीले तह लगायौँ भने मलाई लाग्छ कि मेरा सङ्कल्प गरिएका देवालय र तीर्थहरू स्वाभाविक रूपले सिद्धपीठका रूपमा परिणत हुनेछन् र एउटा जिउँदो इतिहास बनाउनका निमित्त मैले अत्यन्त माताका ती उपदेश र शिक्षाहरू साथ अगाडि बढिरहेको छु। त्यसैले त मैले ती बेमानीहरू, ती लोभी अनि ती अल्छीहरू र कोर्दीहरू अनि अरूलाई अनादर गरेर आफू ठुलो हुन चाहनेहरूलाई सबैलाई, मुख्य रूपले त दुष्ट मूर्ख र घमण्डीहरूलाई सूर्याग्नि नाम गरेका देवतालाई साक्षी राखेर जुन श्राप दिएको छु, त्यसले मेरा देवालय र तीर्थहरू जुन अग्नि साक्षी राखेर सङ्कल्प पनि गरेको छु, ती अवश्यमै यो राष्ट्रको राष्ट्रिय गौरवको इतिहासमा पुग्नेछन्। त्यसैले त मैले यी बुढी आमै र त्रिशुलीको बेनी सङ्गमलाई गौरी शङ्कर सङ्गम मानेर मैले गौरी शङ्कर घाटको रूपमा यस तीर्थलाई राष्ट्रिय गौरवको स्वरूप हुनुपर्छ भनेर यहाँ नीलकण्ठ महादेव पनि निर्माण हुन गइरहेको छ। नीलकण्ठ महादेवको मन्दिर पनि यहाँ छ। र यो परिसर तपाईँ देखिरहनु भएको परिसर कि हाम्रो गोसाई कुण्ड र हाम्रो जुन बुढी गण्डकीको यो वातावरण र त्रिशुलीको वातावरण मेल खान्छ र यहाँ एउटा आध्यात्मिक ऊर्जा पनि छ। तपाईँ कहिले काहीँ यो बाटो आइपुग्नुभयो भने अवश्यमेव बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गममा शिवरात्रिका दिनहरूमा नीलकण्ठ महादेवलाई शिवार्पण गर्नका निमित्त तपाईसँग केही पनि हामीले माग्दैनौँ। तपाईसँग एउटा भाव होस्, बुढी गण्डकी र त्रिशुलीलाई सम्मान गर्ने भाव होस् र यहाँको पवित्र जललाई उठाएर तपाईँले हाम्रो यहाँको र तपाईँका गाउँघरमा रहेका जे जति पनि देवालय महादेवका तीर्थहरू छन् त्यहाँ समर्पित गरिदिनुहोस्, ती माताका तीर्थहरूमा समर्पित गरिदिनुहोस्। मैले तपाईँलाई परिकल्पित दन्त्य कथा भन्न खोजेको छैन कि तपाईँ आफ्नो जीवनलाई आफै नै अनुभव गर्न सक्नुहुनेछ। यसलाई प्रयोग गरेर त देखिदिनुहोस्। मैले त मेरो असफल एउटा मागन्ते जीवनलाई यी बुढी आमैका काखमा, यिनका चरणमा शरण लिएर र यिनका वरद हात र आशीर्वादहरूले मेरा हातलाई समाएर जुन प्रकृतिको खुला विश्वविद्यालयमा मलाई उभिन पुर्याइयो, त्यसबाट म यी सबै आवाजहरू गरिरहेको छु भन्दै आजको यो भिडियो दृश्यलाई यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगत किलास्य प्रसिद्ध विशेषरी पाई विषम तवे सरी देवी चराचरस्य। हस्त, धन्यवाद।